नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबार बजार खुलेको छैन। बजार नखुले तापनि सार्वजनिक बिदा भएकै कारणले गर्दाखेरि बजार नखुलेको भए तापनि बजारसँग सम्बन्धित रहेर कुराकानी गर्ने हाम्रो प्रयास पनि रोकिएको छैन। आज हामी बजारको समग्र बजारसँग लिएर हेर्दाखेरि पछिल्ला तीन कारोबार दिनदेखि निरन्तर रूपमा बजार बढ्न सुरुवात गरेको छ भने बजारमा आन्दोलनको बिचमा पनि बजारले कसरी चाहिँ सकारात्मकता लिँदैछ त, के हो त बजारको विषयमा चाहिँ के हुँदैछ त, लगानीकर्ताले कस्तो धारणाहरू चाहिँ बनाउँदैछन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीसँग हुनुहुन्छ लगानीकर्ता राजकुमार पाण्डे। उहाँसँग समग्र बजारको परिस्थिति के छ र बजारमा कस्ता कस्ता स्ट्राटेजीहरू लगाउँदाखेरि चाहिँ उचित हुन्छ, राष्ट्र ब्याङ्कका नीतिहरूले बजारलाई कस्तो प्रभाव पारेको छ र बजारमा चाहिँ लगानीकर्ताले कस्तो किसिमसित लगानी गर्दा र के कारणले चाहिँ बजारबाट कमाउनुबाट चुकिरहेका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
के छ, आज त बिदा भयो, बजार पछिल्ला तीन कारोबार दिनदेखि चाहिँ राम्रै वृद्धि देखिएको छ।
हजुर।
निरन्तरको गिरावट पछाडिको यो वृद्धिले चाहिँ लगानीकर्ताहरूमा चाहिँ कस्तो बनाएको छ, यो पछाडिको वृद्धिलाई हेर्दाखेरि र विगतको अलिकति त्यो निरन्तरको गिरावटले हेर्दाखेरि कस्तो मनभावनाहरू के छ अहिले? तत्काल लगानी गर्ने माहौल बनेको छ या बनिसकेको छैन?
अहिले हजुरको बजारमा चाहिँ जब हामी चाहिँ त्यो 2400बाट उम्लाएर गयौँ नि, त्यसपछि त्यहाँ बिचमा 2800 पुग्दै फेरि तल आउँदै त्यति धेरै साइडवेज खेल्यौँ। त्यसपछि त्यसलाई ठ्याक्क ब्रेक गरेर हजुरको 2900 पुगेको थियो। त्यो बेला हाम्रो एक्सपेक्टेसन चाहिँ 3000 पुग्छ भन्ने धेरै लगानीकर्ताको थिए। त्यसमा अपरेटरहरू भोल्युम पनि ठुलो थियो नि, त्यो बेला 14 अर्ब माथि पुगेको थियो। तर हजुरको बिचमा चाहिँ एउटा यो चैतको क्लोजिङ सेलिङ अनि प्लस हजुरको अहिले आन्दोलनहरू घोषणा गरे, त्यसले गर्दाखेरि लगानीकर्ता धेरै नै प्यानिक भए।
हजुर
अनि हजुर त्यहाँ बढ्दाखेरि चाहिँ ग्याप ओपन भएको थियो हजुरको त्यो 2765तिर। हाम्रो अनुमान चाहिँ त्यो बेला 2700सम्म आउँछ होला, अब त्योभन्दा तल नआउला भनेको, तर अलिकति तलको बजार चाहिँ आएकै हो।
हजुर,
यो चाहिँ अलिकति बजार प्यानिक भएको हो लगानीकर्ताहरू। अब बाउन्स हुँदैछ अहिले, अब राम्रै हुन्छ।
तपाईँले आन्दोलनको अलिकति बजारमा दबाब पर्यो भन्नुभएको छ। आन्दोलनको बिचको समयमै ठ्याक्कै शुक्रबार आन्दोलन भयो, बुधबार बिहिबार बजार बढ्यो, फेरि आइतबार पनि बजार बढेको छ हैन?
हजुर
यसलाई हेर्दाखेरि आन्दोलनको यो एकदम चरम समयमा चाहिँ बजारले एउटा सकारात्मकता लिएको छ। अब बजारमा आन्दोलनकै दबाब पर्यो भनेर भन्न सकिने आधार यसलाई हेरेर भन्न सकिन्छ त?
हजुर, यस्तो हुन्छ हजुरको मार्केटले चाहिँ जहिले पनि पहिला रियाक्ट गर्छ। जस्तो हजुरको आन्दोलन हुने भयो भन्दाखेरि के हुने हो, कसो हुने हो, न सरकारी परिवर्तन हुने हो भन्ने जनतामा एकदम त्यो आतङ्क भयो। त्यसले गर्दाखेरि एकदम प्यानिक सेल आयो हजुरको। कन्टिन्यू 9 दिनसम्म घट्या घटे भयो, एक दिन बाउन्स भयो, फेरि अर्को 6 दिनसम्म 6 क्यान्डल हेर्नु भने त्यहाँ घट्या घटे गऱ्यो होइन। लगभग हजुरको घट्यो 350-400 अङ्क त्यति त घट्यो सर्ट टर्ममा। तर त्यति घटेपछि अब अहिले अनि कस्तो हुन्छ भन्दाखेरि हजुरको मार्केटलाई चाहिँ पहिल्यै थाहा भइसकेको हुन्छ कि हजुरको यो आन्दोलनले त्यति धेरै असर गर्दैन भन्ने कुरो भयो, त्यसले गर्दाखेरि मार्केट बाउन्स भइहाल्यो।
भनेपछि अब चाहिँ बजारमा यो आन्दोलनहरूको यी यस्ता कुराहरूले चाहिँ खासै प्रभाव पार्दैन भन्ने बुझाइ हो तपाईँको?
हजुर, अब आन्दोलन सकियो जस्तो लाग्छ मलाई। अब हुन त घोषणा भइरहेको छ, तर आन्दोलनको प्रभाव त्यति धेरै हुँदैन। अब हुने भनेको अनि क्लोजिङ त्यो पनि सकिन्न चैतको, अब मसान्त क्लोजिङ प्रेसर, अब त्यो बैङ्कको ब्याजहरू तिर्नुपर्नेहरू हुन्छ, उहाँहरूले नि त्यो जोड गरिसक्नु भयो। जहाँसम्म लाग्छ अब मार्केट बिस्तारै अप डाउन हुँदै माथि बढ्छ।
हजुर, आन्दोलन सकिसकेको छ बजारमा, बजारले एउटा गति निर्धारण गरिसकेको छ।
हजुर
अब भने पछाडि लगानीकर्ताले सकारात्मकता मात्रै देख्न पाउँछन् अब बजारमा कि के छ?
हजुर,
बजार अब उतार चढाव चाहिँ कस्तो किसिमसित कस्तो ट्रेन्ड चाहिँ लिएर बजारले गति निर्धारण गर्ला?
अब हजुरको बजारले नेगेटिभ न्युजहरू त पचाइसक्यो भन्ने लाग्छ मलाई, किनभने एउटा राम्रो करेक्सन पछि बाउन्स ब्याक हुँदैछ। अब त्यस्तो नराम्रो घटनाहरू अब त्यस्तो छैन, बरु बरु राम्रो राम्रो छ। जब बरु बजारले अलि नरुचाएको हाम्रो गभर्नर सरलाई चाहिँ बरु बजार अब उहाँ जाँदै गर्दाखेरि चाहिँ बजारले चाहिँ बरु स्वागत गर्छ भन्ने लाग्छ। नयाँ गभर्नरको अब कुराहरू अब त्यहाँ आउँछ, त्यसले गर्दा झन् पोजिटिभ न्युजहरू हुन्छ, त्यसले गर्दा त बजार झन् राम्रो एकदम बढ्ने देख्छु म त। अब त
भनेपछि बजारका लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व आउँदाखेरि चाहिँ त्यसले सकारात्मकता।
नयाँ नेतृत्व, हजुर, नयाँ नेतृत्व आउँदाखेरि चाहिँ बजारले चाहिँ एउटा नयाँ नीतिहरू, अब अहिले त हजुरको खास बजार झरेको त पोलिसीले ठेलेर हो नि त, पोलिसीलाई केही चेन्ज हुन्छ केही राम्रो हुन्छ भन्ने सोचेर लगानीकर्ताले फेरि लगानी थप्छन् कि हजुरको त्यस्तो हुन्छ।
हजुर हजुर। भनेपछि अब राष्ट्र ब्याङ्कको नयाँ अब नेतृत्व परिवर्तन हुने बित्तिकै त्यहाँबाट चाहिँ नीतिगत रूपमा चाहिँ सहज हुन्छ भन्ने कुरा चाहिँ हामीले कसरी आकलन गर्न सकिन्छ?
यस्तो हुन्छ हजुर हजुर हजुर, यस्तो हुन्छ। मार्केटले कसरी गर्छ भन्दाखेरि नेतृत्व चेन्ज हुने बित्तिकै बढिहाल्छ, एकैचोटि 4000 पुग्छ म भन्दिनँ। जस्तो हजुरको कन्टिन्युस 100 150 200 पोइन्ट बढ्दै जान्छ। त्यो अब रियाक्ट कस्तो हुन्छ, न्युज कस्तो आउँछ र नीति हुने गभर्नरले कस्तो पोलिसी लिनुहुन्छ, उहाँले मार्केट फेभरेबल लिनुहुन्छ भने त्यसलाई पछ्याउँदै मार्केटले झन् अझ माथि माथि जाने हुन्छ। त्यस्तै हुन्छ हजुर।
हजुर। भने पछाडि ती नीतिहरूले चाहिँ बजार कस्ता कस्ता नीतिहरूले चाहिँ बजारले प्रतिक्रिया जनाउँछ?
अहिलेको लागि तत्कालै हेर्ने हो भने हजुरको बैङ्क ब्याज दर एकदम सस्तो छ। एक वर्ष अगाडि पोहोर इन्टरभ्यू लिँदाखेरि हजुरको 10% थियो त्यो बेला बेस रेट, अहिले हजुरको 6.5 रहेछ।
हजुर हजुर हजुर।
मैले अहिले हेरेको फेब्रुअरीको राष्ट्र बैङ्क हेर्दाखेरि औसत एभरेजमा हेऱ्यो भने 6.5 बेस रेट भनेपछि 1.5% भनेपछि लगभग 8% अहिले हामीले लोन पाइरहेका छौँ।
औसतमा।
7.5देखि 8% लोन पाइरहेको छ, यति सस्तो छ। यो भनेको कोभिड अगाडिनिरको ठ्याक्कै ब्याजदर हो कि हजुरको।
हजुर हजुर।
यो चाहिँ बुलको लागि एकदम पूर्वाधार एकदम तयारी भइरहेको छ। तर यसमा चाहिँ कस्तो भने अलिकति सरकार पछिबाट अलिकति हौसला चाहिने छ। लगानी गर्नको लागि पैसाले मात्रै हुँदैन, पहिलो कुरो भनेको पोलिसी हुनुपर्छ। सरकारले फेभरेबल पोलिसी मोटिभेट लगानीकर्तालाई हौसला दिनु पर्यो, लगानी वातावरण बनाउनु पर्यो। जब लगानी वातावरण हुन्छ त्यसपछि हजुरको पैसाहरू आउँछ बिस्तारै। र पैसा आउने बाटो भनेको अहिले लगानीकर्ता, अहिले ठुला लगानीकर्ताहरूको चाहिँ 15 करोडको जुन अहिले क्याप राखिरहेको छ सेयर मार्केटमा, त्यो चाहिँ हटायो भने बजारले नसोचेको बढ्छ, राम्रै बढ्छ।
भनेपछि त्यसले सबैले 15 करोड नै कर्जा लिएर बजारमा लगानी गर्छन् भन्दा पनि त्यसले चाहिँ मनोभावना विकास गर्ने हो कि त्यसले के?
यस्तो हुन्छ हजुरको यो बजार भनेको चाहिँ कस्तो छ भन्दाखेरि ठुलो पैसाले लिड गर्छ। नर्मली कस्तो हुन्छ मार्केटमा भन्दाखेरि जस्तो हजुरको 20% पैसाले चाहिँ मार्केट लिड गर्छ कि एज अ मेरो एनालाइसिसमा चाहिँ।
हजुर
अब कस्तो हुन्छ भने हजुरको 80% रिटेलर हुन्छ, 20% बिग इन्भेस्टरले जता लिड गरे अरू रिटेलर सब त्यतै लाग्ने हुन् कि। अनि त्यस्तो हुँदाखेरि चाहिँ हजुरको जब मार्केट चलाउने भने त बिगै हो, बिग इन्भेस्टर हो। बिग इन्भेस्टरहरू चाहिँ जब उनीहरू अब बजारमा खुसी हुँदैनन् भयो भने उनीहरूले लगानी गर्दैनन्।
हजुर।
जब उनीहरू इन्करेज उनीहरूलाई जब राम्रो हुन्छ त्यसपछि उनीहरूले लगानी गरेपछि मार्केट ड्राइभ हुने हो।
सामान्यतया ठुलो लगानी कम्पनीहरू मार्फत त संस्थागत लगानीहरू मार्फत आउँछ भन्ने पनि बुझाइ छ।
हजुर हजुर
अब इन्डिभिजुअलले व्यक्तिगत लगानीकर्ताहरूले पनि ठुलो कर्जा लिएर लगानी गर्ने परिपाटी नेपाली बजारमा छ कि छैन, के छ?
हजुरको अब यो संस्थागत लगानीकर्ताहरू त आइसकेका छन्, नत्र अस्ति हामीले कसरी 3000 पुगेको बेला त्यत्रो 30 अर्ब कारोबार देखिथ्यो।
हजुर। अरू हजुर
अब किनभने यस्तो हुन्छ हजुरको संस्थागत लगानीकर्ताहरूलाई पनि प्रेसर हुन्छ कि त्यहाँ लगानी गरेको उनीहरूले रिटर्नै दिनुपर्छ। रिटर्न दिनको लागि एफडीमा राख्यो हजुरको जम्मा अहिले 6.5% 7% यति आउँछ। अब त्योभन्दा त मार्केटमा के 10-15% त आउँछ राम्रो गर्न सक्यो भने। अनि त्यसले गर्दाखेरि स्टक मार्केटमा आउँछन्, एउटा कुरो त्यो। अर्को जो मान्छेले बजारमा के अरे ब्याङ्कमा लगेर एफडी राखेका थिए त्यो पैसा पनि मार्केटमै आउने भयो।
हजुर।
अझ सस्तो ब्याजको कारणले गर्दाखेरि त्यो एफडी सेयरमा कन्भर्ट भएर त्यो सेयर फेरि प्लेसमा गएर फेरि अर्को पैसा पनि निकाल्ने हो कि, त्यसले गर्दाखेरि अझ डिमान्ड हाई हुँदैछ कि हजुरको।
हजुर।
तर यो चाहिँ बिस्तारै हुन्छ, अलिकति पहिला जस्तो रियाक्ट फास्ट चाहिँ हुँदैन।
भनेपछि यो यसलाई चाहिँ अलिकति समय लगाउँछ सूचक बजारले प्रतिक्रिया जनाउनको लागि चाहिँ केही समय लगाउने देखियो।
हजुर अलिकति लाग्छ। यो कस्तो हुन्छ भन्दाखेरि यो अर्थतन्त्रले पनि साथ दिनुपर्छ। हाम्रो अर्थतन्त्रले, अर्थतन्त्रमा भर्खरै चलायमान सुरु हुँदैछ, लोन भर्खरै बढ्यो भन्ने अहिले हामीले रिपोर्ट हेर्दा थोरै बिस्तारै ग्रोथ हुँदैछ। त्यसले गर्दाखेरि त्यो पैसा आउने भनेको घुम्दै फेरि स्टक मार्केटमै हो। त्यसले गर्दाखेरि अलिकति स्लोमा बिस्तारै जान्छ। त्यो गयो भने यस्तो गऱ्यो भने चाहिँ स्ट्रङ पनि हुन्छ मार्केट।
हजुर। कर्जाको माग त अझै केही मात्रामा झिनो केही बढेको भए तापनि माग चाहिँ देखिएको छैन।
होइन, व्यवसायहरू धेरै जस्तो पलायन भइसकेको स्थिति पनि देखिन्छ।
हजुर हजुर
अब यस्तो बेलामा अझै पनि हामीले सकारात्मकता छ भनेर भन्न सकिने आधारहरू तपाईँले कसरी देख्नुहुन्छ या के छ बजारमा नै पैसा आउँछ नि?
हजुर हजुर हजुरको यस्तो हुन्छ, हामीले योभन्दा नि हामी 1-2 वर्ष अगाडि फर्केर हेर्नुपर्छ, जहाँ चाहिँ सरकारले अब सरकार मार्फत राष्ट्र बैङ्कले चाहिँ व्यवसायीहरूलाई अलिक पेल्ने नीति ल्याएको हुन्। वर्किङ क्यापिटल गाइडलाइन, हजुरको अब यो सेयर मार्केटमा 4-12, अब यो नीतिहरू र बैङ्कको ब्याज दर जम्मै बढाएपछि कस्तो भयो भन्दाखेरि लगानीकर्ता व्यवसायीहरू उठ्नै नसक्ने गरेर थिचे कि अलिकति एउटा कन्ट्रोल गर्ने भन्ने एउटा रेगुलेटरले थोरै कन्ट्रोल गर्ने त्यो छुटेको, तर धेरै नै हो, अलिक बढी नै प्रेसर भएपछि त्यो उठ्न टाइम लाग्छ कि हजुरको।
हजुर, प्रेसर धेरै
जब अहिले त्यसको इम्प्याक्ट अहिले हेर्ने भने हामी अब काठमाडौँको यस्तो न्यु रोड, अहिले यो असन, अब यो ठाउँतिर अब अहिले हेर्नु जम्मै ठाउँमा टुलेट मात्रै लेखिरहेको छ हेर्नुहोस्।
हजुर,
अब किन भन्दाखेरि व्यवसायीहरू काम गर्नै सकेन, पलायन हुनै पर्यो। अब कर्जा टन्नै छ, यता व्यापार बिजनेस केही पनि छैन, कन्जम्सन स्वाट्टै घट्यो हजुरको, इकोनोमी डाइनामिक हुँदै भएन। अब यो बिस्तारै हुन यो अलिक टाइम चाहिँ लाग्छ हजुरको।
भनेपछि यो
तर लगानीकर्ताले चाहिँ हजुरको कस्तो हेर्छन् भन्दाखेरि यो भनेको चाहिँ एकदम वर्स कन्डिसन हो कि अब योभन्दा वर्स, अब योभन्दा तल जाँदैन, सबभन्दा वर्स कन्डिसन हो। अब यहाँबाट बिस्तारै ग्रोथ हुँदै जाँदाखेरि हजुरको लगानीकर्ताहरूले चाहिँ पहिल्यै लगानी गर्छन् कि अब त्यस्तो हुँदाखेरि अपर्च्युनिटी देखेर।
हजुर, यत्र तत्र यो टुलेट लेखिएको छ नि, यसले त साना व्यवसायहरू चाहिँ धेरै मर्कामा परेको जस्तो देखियो।
हजुर हजुर हो,
अब ती साना व्यवसायहरूको चाहिँ बजारसँग केही सम्बन्ध, त्यसो बजारसँग डाइरेक्ट केही सम्बन्ध हुन्छ कि हुँदैन, के छ?
हुन्छ, यस्तो हुन्छ। उहाँहरूले पनि लोन लिएका हुन्छन्, सानो सानो लोन लिएका हुन्छन्, सानो सानो लोन धेरैजनाले लिँदाखेरि त्यो लोनको प्रेसर यता ब्याङ्कमा परेको हुन्छ।
हजुर
अब जब ब्याङ्कमा लोनको प्रेसर परेपछि उनीहरूले अहिले भने बेला ब्याज तिर्न सकेको छैन, अब कोठा भाडा नि अब तिर्नु पऱ्यो, यता स्टाफ खर्च त्यो जम्मै गर्दाखेरि यता गर्दाखेरि उनीहरूले त्यो अपरेटिङ कस्ट एकदम हाई भएको हुन्छ।
हजुर
अपरेटिङ कस्टलाई उनीहरूले कन्ट्रोल गर्न नसक्नाले गर्दाखेरि पलायन भइरहेको छन्। यता ब्याङ्कको पनि एनपिएल बढिरहेको छ।
हजुर
अब भन्नाले ब्याङ्कको त्यो पैसा उठ्यो अब ब्याङ्कले नै अर्को ठाउँमा लगानी गर्थ्यो होला नि, भनेपछि यता एनपिएल बसेर ब्याङ्कको पनि त्यो बिजनेस त्यति धेरै एक्सपान्सनमा गएन, यता नि असर त परिहाल्यो।
हजुर, असर देखिएको छ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ त्यसको असरहरू चाहिँ बजारमा देखिएको छ।
हजुर हजुर पर्छ। हजुर
यसमा चेन इफेक्टहरू पनि परेको हुन्छ होइन, व्यवसाय अन्य व्यवसायहरू।
हजुर
अब तर भन्न चाहिँ फेरि यस्तो पनि भनिन्छ नि, अन्य क्षेत्रमा कर्जाको डिमान्ड जब छैन बजारमा चाहिँ अलि धेरै अझ उत्साहित हुन्छ भनेर नि भनिन्छ। अन्य क्षेत्रमा कर्जा भएन, अन्य क्षेत्रहरू चलायमान हुन सकेन भने सेयर बजार चलायमान हुन्छ भनेर भनिन्छ, तर त्यस्तो हुन पनि सकेको जस्तो देखिएको छैन।
हजुर हजुर त्यो त्यो हजुर त्यो यस्तो हजुरको भूकम्प गएको बेलामा नि भएको हो। भूकम्प नाकाबन्दी हुँदाखेरि स्टक मार्केट बढेको थियो हाम्रो, किन भन्दाखेरि अन्य ठाउँमा लगानी नहुँदाखेरि चाहिँ स्टक मार्केट आएको थिए।
हजुर
अनि अस्ति कोभिडको टाइममा पनि 2019 त्यो बिचमा पनि त्यस्तै भएको थियो, सबै अब व्यापारीहरू सबै त्यसमै आएको थिए। अहिले चाहिँ हजुरको यो सरकारको अलिकति पोलिसीले थिच्या भएर पोलिसी नै चेन्ज गर्नुपर्छ भन्छु म चाहिँ। पोलिसी चेन्ज गरेर अलिकति फेरि जस्तो अब अस्ति गभर्नर सरले के अरे त्यो सेकेन्ड क्वार्टरको मौद्रिक नीतिको समीक्षामा उहाँले त्यो रिभ्यू गर्दाखेरि यो के अरे रिस्क वेटेज घटाइदिया हुन्थ्यो नि। अब किन भन्दाखेरि हजुरको 3200मा लागेको कुराहरू त्यो अहिले जरुरत छैन कि, जस्तो यो क्याप पनि हटाइदियो हुन्छ, यो आवश्यक छैन यो क्याप पनि।
हजुर हजुर
तर क्याप भन्दैन अहिले यतिखेर रिस्क वेटेज मात्रै गरिदिएको भए बजारलाई केही पोजिटिभ, बजारमा त एउटा पोजिटिभ म्यासेज भयो भने हुन्छ नि। जस्तो अब अहिले हजुरको अस्तितिर 3-4 करोडमा कारोबार आइसकेको थियो, 14 करोड पुगेको, यो 14 अर्ब पुगेको ठाउँबाट अहिले 3-4 अर्बमा आएको थियो भने अहिले 7 अर्ब त हिजो भइसक्यो।
हजुर हजुर हजुर।
अब बिस्तारै बढ्दै गयो, यो सेन्टिमेन्ट पोजिटिभ हुँदै गयो भने त फेरि राम्रो हुन्छ।
भने पछाडि वास्तवमा मुलुकमा डिजास्टर भन्दा पनि राजनीतिक रूपमा देखिएका वितृष्णा र पोलिसी लेभलबाट हुने गरेका निर्णयबाट चाहिँ लगानीकर्ताहरू अलिकति विचलित हुने गरेको बुझ्यो।
हजुर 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 हाम्रो मार्केट चाहिँ अलिकति अरू देशको कम्पेरिजन गर्ने हो भने हाम्रो देशको अलिकति फरक नै छ। जस्तो हाम्रो यहाँको माटो अनुसारको भन्दाखेरि हाम्रो यहाँ धेरै चाहिँ यो पोलिटिकलमा गइसक्यो कि, जस्तो मार्केटै पोलिटिकल के हुन्छ भन्नेमा भइसक्यो कि अब अहिले हजुरको इन्डेक्स पनि छैन, देशको इकोनोमी फन्डामेन्टल त्यो केही हेर्नु परेको छैन, कम्पनीको फन्डामेन्टल इन्डस्ट्री त्यो केही हेर्नु परेको छैन, ग्रोथ पनि हेरेको छैन, टेक्निकल त्यो केही चाहिँदैन।
इन्डेक्सहरू के हुन्छ, कसो हुन्छ, कम्पनीहरू के छ भने। हजुर।
सरकार यस्तो हुन्छ अरे भने हल्ला गरेर स्वाट्ट झर्छ।
सरकार अब राम्रो हुन्छ अरे भने चाहिँ अब बढ्न थाल्छ। यस्तो एकदम राजनीति हाबी भएको छ। यो चाहिँ एउटा यो हुनु कारण भने लगानीकर्ता इम्याच्योर पनि हो हजुरको। अहिले लगानीकर्ता 65 लाख भन्छन् नि, 65 लाख भनेर डिमान्ड मात्रै हो, त्यत्र मान्छे छैनन्। बजारमा अहिले भनेको 20-25 लाख जनता छन्। 20-25 लाखमा कस्तो हुन्छ भन्दाखेरि त्यसमा स्मार्ट मनी एउटा अलिक ठुलो फन्डले ड्राइभ गर्नुपर्ने के मार्केटलाई।
ओहो, हजुर,
अहिले यो खास वास्तवमा भन्ने हो भने यो मार्केट यो त्यत्रो वर्ष लगभग हजुर 2022देखि 24 भनेपछि लगभग त्यहाँ 2 वर्ष साइडवेज खेल्यो 2200 1800 भएर। अब त्यसपछि अहिले हजुरको 3000 पुगेर फेरि अहिले साइडवेज किन खेलेको छ भने मार्केट ड्राइभ गर्ने खोइ अपरेटर खोइ, अपरेटर मार्केटलाई ड्राइभ गर्ने, मार्केटलाई ड्राइभ गर्ने अपरेटरै छैन कि यसमा अहिले बजारमा हजुरको।
हजुर,
त्यो हुनको लागि अपरेटरलाई पैसा चाहिन्छ, पैसाको लागि त्यस्तो भइरहेछ।
नीतिगत बन्द
अब इन्स्टिट्युसनहरू कस्तो हुन्छ भन्दाखेरि अब हजुरको सबै लगानी गरेका छन्। अब कस्तो हुन्छ भने मार्केटलाई लिड गर्ने एउटा लिडर नभइकन चाहिँ मार्केट त्यति माथि जाँदैन भन्ने लाग्छ मलाई। जस्तो अब अहिले हजुरको हाई क्यापहरू हेर्ने हो भने भर्खरै चल्न त लागिरहेका छन्। अब यो हाई क्यापहरू नबढिकन त 3200 कट्दैन हजुरको। जब हाई क्यापहरू बढेर 3200 कटाउनको लागि त्यसलाई स्मार्ट मनी, अब त्यो ठुलो पैसा बिग मनी चाहिन्छ। बिग मनी आउनलाई सरकारले वातावरण बनाइदिनु पर्यो।
हजुर, बजारमा चाहिँ जसो हुन्छ पुँजी चाहिँ भित्राउनको लागि चाहिँ सहजीकरण गरिदिनु पर्यो नीतिगत रूपमा।
हजुर
अलिकति यो बेलामा मैले लगानीकर्ताहरूलाई नै फोकस गर्न चाहेँ।
हजुर हजुर
यो अब माटो सुहाउँदोको बजार भनेर भन्नुभएको छ तपाईँले, अब माटो सुहाउँदोको फल पनि बजारले दिन्छ होला होइन?
हजुर
त्यही जुन माटो हो त्यही किसिमसितको उत्पादन पनि हुन्छ।
हजुर हजुर
अब यहीँको माटो यहीँको उत्पादन भने पछाडि यही माटोमा रहेर लगानीकर्ताले यहीँबाट उत्पादन गर्नको लागि चाहिँ बजारबाट चाहिँ कसरी आम्दानी गर्न सक्छन् त? बजारबाट अहिलेको बजारमा यहीँ नेपालकै बजारमा लागेर चाहिँ कसरी कमाउन सकिन्छ?
हजुर। त्यो यसमा कस्तो हुन्छ भने अब पहिला सुरुमा हामीले मार्केटलाई हेर्नुपर्छ। मार्केट चाहिँ कस्तो भयो भने पहिला पहिला 2012 मार्चबाट जुन 292बाट बढ्दै जाँदाखेरि त्यो ट्रेन्ड भनेको 4 वर्ष छ। 2016 जुलाई 27 तारिकमा 1888 पुगेको छ।
हजुर
अब त्यो ट्रेन्डमा हेर्ने हो भने फन्डामेन्टलले लिड गर्थ्यो हजुरको त्यो बेलाको ट्रेन्ड हेर्ने हो भने।
हजुर
जब हजुरको त्यसपछि बेरिस आएर 1102बाट त्यहाँबाट जब बढेर हजुरको 3200 पुग्दाखेरि हजुरको 2500सम्म चाहिँ फन्डामेन्टल चल्दै थिए।
हजुर
2500बाट 3200 जाँदाखेरि नन फन्डामेन्टल चले। जब कम्पनीको एउटा केही पनि छैन त्यो चाहिँ धेरै आकाशिन थालेपछि सरकारले पनि राष्ट्र बैङ्कले पनि त्यो नीति लिएको हो, वास्तवमा त्यस्तो छ।
हजुर
अब केही टाइम कन्ट्रोल गरे, त्यसले गर्दाखेरि मार्केटलाई धेरै नै असर गर्यो चार बार नीति यिनीहरू लाएर। अब अहिलेचोटि हेर्ने हो भने नन फन्डामेन्टल चलिसक्यो कि हजुरको नन फन्डामेन्टल धेरै चल्यो, जस्तो हामीले देख्यौँ नि 200 को कम्पनी 2600 पनि पुग्यो होइन।
हजुर हजुर हो
अनि हजुरको अब यो नन फन्डामेन्टलहरू चाहिँ बढिसके। अब लगानीकर्ता बिस्तारै त्यो ट्रेन्ड हेर्ने हो भने अहिले सिफ्ट भइरहेका छन् फन्डामेन्टलमा। किनभने हजुरको पहिला लो क्याप चल्दै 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 गयो, एउटा सेचुरेसन एउटा पोइन्ट भयो, बिस्तारै त्यो पैसा चाहिँ सिफ्ट भएर फन्डामेन्टल अहिले अब मिड क्याप हुँदै अब हाई क्यापमा आउँदैछ।
हजुर
त्यस्तो गर्दै गएपछि यो चाहिँ मार्केट यस्तो भयो भने यो मार्केट चाहिँ एकदम दरिलो हुन्छ कि। अब किनभने हजुरको अब त्यो पैसा त जम्मै भएर आउने भने हाई क्यापमा आउँछ, हाई क्यापमा आएपछि मार्केट लिडर एउटा हुन्छ, अनि त्यसले गर्दाखेरि मार्केट त एकदम सस्टेनेबल हुन्छ। र अर्को कुरो भने ट्रेडिङ स्ट्राटेजी कुराहरू, जस्तो हामीले लगानी गर्दाखेरि चाहिँ म चाहिँ के गर्छु भने एउटा पोजिसनल खेल्नुपर्छ भन्छु कि आजको भोलि त्यो 24 के अरे 72 घन्टाको ट्रेडिङ गर्ने भन्दा पनि पोजिसनल लिने, जस्तो हजुर किनिरहने होइन कि सेयर किन्ने बेला जहिले पनि किन्ने बेला भनिन्छ हामीले, त्यस्तो किन्ने बेला भनेर त्यो किनिरहने बेला पनि होइन। हुन त त्यसमा सेक्टर त्यो सबै हेर्दाखेरि टेक्निकल हेर्दाखेरि अब त्यो आरएसआई कतिमा आयो त्यो हो, एमएसिडी के भयो भनेर त्यो हेऱ्यौँ भने त्यो छुट्टै कुरो हो। तर कस्तो हो भन्दाखेरि जस्तो अस्ति 300-400 पोइन्ट फल भयो नि, यस्तो पनि लिने सक्दो लिने र अहिले अब म त अहिले फुल लोडेड छु लिएर बस्ने, अब केही यहाँबाट बढ्दै जान्छ नि बिस्तारै, अनि त्यसपछि बिस्तारै थोरै डिस्ट्रिब्युसन थोरै गर्दै गर्दै जाने, फेरि एउटा लेभलमा बसेर करेक्सन आउँछ।
हजुर आउँछ।
म चाहिँ नर्मली कस्तो भने पोजिसनल हेर्छु। पोजिसनलमा चाहिँ कस्तो हुन्छ भने हजुरको एउटा टाइमसम्म त्यो क्यास पनि लिएर बस्नुपर्छ कि हामीले, क्यास is king भन्छ
टाइम फ्रेम चाहिँ कस्तो हुन्छ यसको चाहिँ? अब पोजिसनलमा पनि अब कति समय लगाउँछ, कति समय फेरि साइडवेजमा चल्ला भन्ने पनि त रहन्छ नि।
त्यो चाहिँ हजुर अहिले हाम्रो हेर्ने हो भने मन्थलीमा हेर्ने हो भने जस्तो हजुरको 2 महिना बढ्ने 1 महिना घट्ने, 2 महिना बढ्ने घट्ने त्यस्तो भइरहेको छ हजुरको।
हजुर
त्यस्तो हेर्दाखेरि म चाहिँ अलिकति ग्यापिङ हेर्छु कि 300-400 पोइन्ट जब खस्छ नि त्यस्तो बेला म धेरै लगानी गरेको हुन्छु, अनि जब त्यो पहिलाको रेसिस्टेन्सतिर पुगेको बेला चाहिँ म अलिकति सहज अवस्थामा बस्छु,
आहा आहा भनेपछि क्यास आफूसँग धेरै।
अलिक क्यास लिएर बस्छु, 50-50 गरेर बस्छु। बढ्यो भने मलाई के हुने फेरि थप्न मसँग क्यास हुन्छ, र घट्यो भने म आफ्नोलाई हुने त्यो स्ट्राटेजी हुन्छ मेरो चाहिँ नर्मल्ली।
हजुर आहा
तर फेरि 1800देखि हजुरको 2200मा स्ट्राटेजी यो हुन्थेन, त्यो बेला चाहिँ हजुर कस्तो हुन्थ्यो, लो क्याप चल्थ्यो, लो क्यापमा सट्ट किन्ने र 2200मा निस्किने, त्यो बेलाको त्यस्तो स्ट्राटेजी हुन्थ्यो। अहिले चेन्ज भइआएको छ। अहिले त्यो बेलाको भन्दा किन अहिले त मार्केट बुलमा गइसकेको छ, बुल रनमा अब 32 नगर्ने बुल भन्न त मिल्दैन, तर पनि सुरु त भइसकेको छ नि त, सुरु भइसकेको छ। त्यसले गर्दाखेरि पोजिसनल लिनु भन्छु म सबैलाई। जस्तो पोजिसनल भनेको अहिले हेर्ने भने यो बेला किन्ने टाइम हो कि, जस्तो हजुरको मङ्सिरतिर किन्ने टाइम होइन, मङ्सिर कार्तिक त्यो टाइम भनेको किन्ने बेला होइन। जस्तो त्यो बेला बोनस सोनस दिन्छ, प्राइसको मूल्य एकदम घटेर एडजस्ट भएर अहिले यतिखेर आएको छ, यो बेला किन्ने हजुरको जुलाई अगस्तमा फेरि एकपल्ट एक्जिट गर्ने, एकपल्ट सेल गर्ने, अनि फेरि क्यास लिएर बस्ने, त्यो टाइमिङ यो एकदम सिजनल पनि हो।
हजुर। फेरफार।
अब त्यही भएर मलाई त जहाँसम्म लाग्छ अब अरू घटना केही नभए 2600 बिलो आउँदैन भन्ने लाग्छ मलाई बजार। अस्ति जुन अब 2580 आएर बटम बनायो, त्यो डबल बटम हुन्छ।
हजुर।
ब्याङ्किङ सेक्टरको हेर्नुहुन्छ भने हजुरको त्यो 1325 26लाई डबल बटम बनाएको छ। अब त्यसपछि अब ल अब यो करेक्सन सकियो भन्ने लाग्छ। अब अरू कुरा अन्य यथावत भएमा भन्ना राजनीति धेरै नै चर्क्यो ऊ भयो भने त्यो अब भन्न सकिँदैन। अब अरू कुरा ठिकै भयो भने जम्मै पोजिटिभ मात्रै देख्छु कि म चाहिँ।
अब चाहिँ पोजिटिभ मात्रै छ।
हजुर, अब बजेट पनि आउँदैछ, अब अरू सबै हुँदैछ, गभर्नर नयाँ नियुक्ति हुँदैछ, यसले सबै गर्दाखेरि अब चाहिँ बजार 2600 बिलो चाहिँ हामीले देख्दैनौँ भन्ने लाग्छ।
हजुर।
अब हेरौँ।
अब प्राविधिक रूपमा पनि अलिकति इन्ट्री गर्न मन लाग्यो मलाई। के छ तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न हामीले?
हजुर हुन्छ, हजुर म हेर्छु, म टेक्निकल हेर्छु।
के छ अहिलेको बजारको अवस्थालाई चाहिँ कसरी हेर्न सकिन्छ र के छ?
हजुर अहिलेको हेर्ने हो भने डिमान्ड जोन चाहिँ अहिले हजुरको यो जुन के अरे अहिले यही के अरे 2600 2700मा एकदम डिमान्ड जोन हो। 2800तिर अलिकति त्यहाँ पहिला धेरैचोटि त्यहाँ ठोकिँदै तल झर्दै गर्दाखेरि त्यहाँ चाहिँ अलिकति सप्लाई जोन छ र हामी लगभग 31-3200 जति पुगेर त्यहाँबाट ब्रेकआउट गऱ्यौँ भने चाहिँ अनि त्यसपछि राम्रो र्याली देख्ने हो। जस्तो मैले चाहिँ यसलाई अलिकति हेर्दाखेरि इलिट वेबाट हेर्दाखेरि 1800बाट हजुरको यो अस्ति त 3050 पुग्यो, त्यसलाई वेब 1 भनेको छु, अनि 2450 भने 50% करेक्सन दिन्छ कि नर्मली, त्यसलाई वेब 2 भनेको छु। अब त्यहाँ एबिसी भयो। अब त्यसबाट अब अहिले बढ्दाखेरि चाहिँ 1.618 बढ्छ थर्ड वेबमा भन्छ कि हजुरको इलिट वेबले।
हजुर,
त्यो भनेको चाहिँ 1600 पोइन्ट हुन्छ कि, 1000 पोइन्ट भनेपछि त्यसको 1600 पोइन्ट हुन्छ। 1600 पोइन्ट अब 2400मा भनेपछि लगभग हजुरको 404200 कि।
4000
अबको टार्गेट भनेको साउन भदौतिर चाहिँ 404200सम्म पुग्न सक्छ कि भन्ने लाग्छ
भनेपछि सी वेबमा नै हामी 4042मा पुग्न सकिन्छ कि थर्डमा चाहिँ?
वेब थर्डमा, थर्ड वेबमा।
हजुर, पक्कै पनि।
हजुर हजुर
यहाँनिर तपाईँले भन्नुभएको छ 4042को कुरा देखाउनु भएको छ। अहिले हामी चाहिँ 2700भन्दा माथि जान सकेका छैनौँ।
हजुर
जसो तसो 2800को त्यो जुन अवरोध क्षेत्र पार गरेर 2929मा पुगिसकेपछि बजार टिक्न नसकेर यो काल्पनिक के थियो यो?
हजुर।
अलिकति लगानीकर्ताले यहाँनिर चाहिँ त्यसरी घट्छ त्यसरी नै जान्छ भन्ने त थिएन होला।
एउटा यस्तो हुन्छ, अब म अब हजुरको के हुन्छ भने हाम्रो बजारमा अपरेटरहरू धेरै छैनन्, दुई चारजना अपरेटरहरूले, पाँच सातजना अपरेटर भनौँ, पाँच सातजनाले बजार कता लाने नै उनीहरूले मुभमेन्ट चेन्ज गराइदिन्छन् कि।
हजुर हजुर,
जस्तो हजुरको त्यहाँबाट यो प्यानिक सेल आउनुले चाहिँ कस्तो हुन्छ भने मार्केटले चाहिँ इम्पेसेन्टहरूलाई सबैलाई पठाइदिन्छ अरे कि, अधैर्यहरू मान्छेहरूलाई सबैले बजारले एक्जिट गराइदिन्छ अरे कि बुल मार्केटले।
त्यही त। अब तपाईँले
अब अहिले बुल मार्केट त सँगै छैन, बुल मार्केट हो, ब्याजदर तल आएको छ, तर हजुरको अब यसमा चाहिँ त्यो मान्छेहरू त्यो जो अधैर्य थियो नि, जो दुःख अलिकति अलिकति त्यो बजार झर्दाखेरि प्यानिक सहन सकेनन् नि, त्यो यिनीहरूलाई चाहिँ बजारले आउट गरिदियो कि। अब त्यसपछि अब क्लियर भयो नि त, अब तिनीहरू आउँदैन। अब जो अलिकति प्यासेन्ट धैर्यता छन् उनीहरू बसे हो, त्यसो भएपछि बजार गयो।
जुन सस्टेन गर्न सक्यो। अब तपाईँले भन्नुभएको छ 2400बाट चाहिँ वेब वानलाई तपाईँले लिनुभयो।
हजुर
अब जहाँबाट लिन नि सकिने रहेछ नि त। त्यसो भए त कसैले चाहिँ 1800बाट लिँदाखेरि अहिले वेब थर्डमा गइसकेको छ भनेर भनिन्छ।
यसको यस्तो
कसैले चाहिँ तपाईँले भन्नुभएको छ अब थर्डमा त 4200 पुगिन्छ भने।
हजुर यसका डिग्रीहरू धेरै हुन्छन् हजुरको, मिनट डिग्री, हजुरको इन्टरमिडिएट, प्राइमरी, साइकल डिग्री, अब यसको धेरै हुन्छन्।
हजुर
अब कसले कसरी हेर्ने सबैको एउटै हुन्छ भन्ने पनि हुँदैन।
हजुर
मेरो एनालाइसिस र अरूमा फरक पर्न पनि सक्छ, तर म चाहिँ कस्तो हेर्छु, म स्विङलाई हेरेर हुन्छु। जुन 1800बाट जुन हजुरको यो 3000 पुग्दाखेरि चाहिँ योलाई कसरी हेर्न सकिन्छ भन्दा जस्तो हामीले अघिल्लो बुललाई हेर्न सकिन्छ, जस्तो त्यो 1881 2016मा पुगेर त्यहाँबाट झरेर 1102मा आयो, त्यहाँबाट बढ्दाखेरि हजुरको पहिलोचोटि 1350 पुगेको छ लगभग अप्रिल 2018तिर हुनुपर्छ। त्यसपछि फेरि 2019को नोभेम्बरतिर 1102मा आएर त्यसबाट बढ्दाखेरि हजुरको 1667 पुगेको छ कि कोरोना टाइमनिर।
हजुर,
जब त्यो 1667 भनेको चाहिँ के हो भन्दाखेरि 1881बाट 1200 वेब ए बी, बी भनेको चाहिँ 1700 पुगेको छ र सी भनेको चाहिँ हजुरको 1100 आएको छ कि।
1700 पुगेको
भनेपछि त्यो बी बराबर चाहिँ पहिलो स्विङले दिन्छ भने भएर अति 3050 पुगेको हो कि।
त्यस्तो छ।
हजुर, पक्कै पनि बजारमा लगानीकर्ताहरूको आफ्नो रणनीति हुन्छ, रणनीति अनुसार नै लगानी गरिराखेका हुन्छन्।
हजुर, तर सिम्पल धेरै सोच्नु पर्दैन नेपाल मार्केटमा। एउटा सिजनल हेर्नु पर्यो, अर्को पोजिसनल हेर्नु पर्यो। अहिले यो सिजन हो, टाइम हो, यो बेला अहिले लगानी गर्ने मान्छेले घाटा खाँदैन। अर्को कुरो भनेको त्यो इन्डेक्सभन्दा केही 2-4 सय तल किन्नु पर्यो कि। हामी कस्तो गर्छौँ भन्दाखेरि इन्डेक्स एउटा हेर्छौँ, एनालाइसिस एउटा गर्छौँ, किन्ने बेला अर्को किन्छौँ कि।
हजुर, यहाँनिर चाहिँ अलिकति तालमेल मिल्दैन लगानीकर्ताहरूको, यहाँनिर अलिकति दुविधा धेरै देखियो कि कस्ता कम्पनी छनौट गर्ने, कम्पनी दरिला भनेछ, फेरि चलेछ कमजोर कम्पनी भनेछ, फन्डामेन्टल्ली हेर्नुपर्छ भनिन्छ, फेरि होइन बजारले चाहिँ फेरि प्राविधिक रूपमा प्रतिक्रिया जनाइराखेको छ होइन।
चल्दै नचलेको कम्पनी किनेर त्यो त भएन, तालमेल अलिक मिल्दैन। हजुर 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 यस्तो बेला एउटा गर्न सकिन्छ म्याम।
अब लगानीकर्ताहरू यी यस्ता गन्जाघोलबाट चाहिँ अलिकति
के गर्ने भन्दाखेरि जस्तो हजुरको 50% हामीले हाई क्यापमा लगानी गरिदिने, जुन चाहिँ अलिकति डाइनामिक होस् र बिजनेस फोकस होस्, जुनले चाहिँ रेगुलर डिभिडेन्ड दियोस् कि हामीलाई 10-15% यताबाट डिभिडेन्ड आउने एउटा त्यो गरौँ।
हजुर
अनि हजुरको जब अर्को 50% हुन्छ नि, 50% हामी चाहिँ ट्रेडिङलाई गर्न सक्छौँ। त्यो ट्रेडिङ चाहिँ पोजिसनल हेर्ने कि अझ त्यो पनि।
भने पछाडि इन्भेस्टमेन्ट म्यानेजमेन्टको लागि चाहिँ लगानी सोच्नुपर्ने भयो।
हजुर हजुर, त्यसको लागि पोजिसनल लिने। पोजिसनल भनेको एउटा टाइमिङ खस्छ, त्यस टाइममा लिने, त्यो बेला किन्ने ऊ नै हुँदैन हजुरको।
सधैँ सधैँ त्यो किसिमसितको हामीले उचाइ र बटम र हाई पक्र्न सकिन्छ त? त्यसो भए त्यसरी हेर्दा पोजिसनल लिँदाखेरि
त्यो एक्ज्याक्ट सकिँदैन, तर केही चाहिँ सकिन्छ। जस्तो हजुरको हामीले त्यसमा लोभ र फियर यो छ नि, यसमा चाहिँ हामीले अलिकति कन्ट्रोल गर्न सक्नुपर्छ। जस्तो अस्ति हजुरको जुन 2580मा आयो नि, 2600 बिल आउँदाखेरि किन्न सक्ने भोल्युम हेर्नुहोस्, भोल्युम पनि केही छैन र किन्न सक्ने मान्छेको त्यो मोटिभेसन त्यो केही नै छैन कि भए पनि यो म बेचेर हिँड्छु भन्ने त्यो सेन्टिमेन्ट एकदम नेगेटिभ एकदम ऊ भइरहन्छ।
हजुर
जब हजुरको माथि माथि चढेर जान्छ, जब ऊ जान्छ 2804 गएपछि त्यो खास 2800 ब्रेक गऱ्यो भने चाहिँ फेक ब्रेकआउट गरिदियो कि गयो त्यहाँ माथि गयो।
हजुर, 2800 पार गर्यो।
त्यसपछि कस्तो गर्छ भने खेलाडीहरूले केही अलिकति बेच्नु रहेछ भने त्यो पहिलाको रेसिस्टेन्टहरू चाहिँ तोडेर माथि जान्छन् क्या। अनि टेक्निकल हेर्ने, अहिले त हाम्रो मार्केटमा 90% टिकेको छन्, टेक्निकल हेर्छन्। अनि सबैले ब्रेकआउट त गऱ्यो, अब किन्नुपर्छ भने त्यहाँ किन्ने झन् ठुलो भोल्युम आएको भएर 14 अर्ब त्यत्रो आयो।
ए त्यो सामान्य रूपमा त कसरी अब त फेक ब्रेकआउट हो भनेर कसरी पहिचान गर्ने त? उसो भए त लगानीकर्ता त फस्ने भयो नि त।
उनीहरूले त्यहाँनिर डिस्ट्रिब्युसन गरे हुन्छ कि स्मार्ट मनीले पहिल्यै तल आएर किनिसकेका हुन्छन् उनीहरूले। अनि जब बजारलाई चाहिँ एउटा रेसिस्टेन्टबाट तोडेर माथि पुर्याए बेला चाहिँ त्यो उनीहरूले डिस्ट्रिब्युसन गर्ने बेला पोजिटिभ सेन्टिमेन्ट आए बेला उनीहरूले डिस्ट्रिब्युसन गर्छन् कि हजुरको। जब अस्ति झरेर आयो नि यो तल, अहिले उनीहरूले फेरि किनिरहेको छ स्मार्ट मनीले।
हजुर, त्यसलाई अब तल्लो मूल्यमा आयो किने त सामान्य भयो, तल्लो बिन्दुमा आए बजार घट्यो त्यसलाई सामान्य मान्नु पर्यो होइन।
हजुर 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 हजुर
तर बजारमा फेरि जब भोल्युम बढ्छ होइन, भोल्युम बढिसके पछाडि बजारमा अब त डिमान्ड बढ्यो होइन, ओहो यो सबैतिर अब हैछ भनेर त्यो किसिमसितको माहौल बन्छ।
हजुर हजुर हजुर
अनि त्यही बेला मौका पक्रिएर डिस्ट्रिब्युटर हुँदैछ भन्ने कुरा पनि त बुझिँदैन नि त। अब हामीले त माहौल बनेपछि किन्ने, कन्फर्मेसन आएपछि किन्ने भनेर भनिन्छ।
हजुर। त्यसको लागि अब हामीले अलिकति एनालाइसिस गर्नु, नेप्सेलाई मात्रै हेरेर भएन, त्यसमा सब इन्डेक्स जानु पऱ्यो, सब इन्डेक्सभित्र स्क्रिप्ट हेर्नु पऱ्यो। स्क्रिप्ट हेर्दाखेरि त्यहाँनिर अब कुन सेयर चलिरहेछ के छ, अहिले त फ्लोर सिट हेर्नु पाउँछ। खास त फ्लोर सिट हेर्न नपाउने हुनुपर्ने हो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि हजुरको फ्लोर सिट गर्दाखेरि एउटा व्यक्ति, एउटा लगानीकर्ताको गोपनीयता पनि एउटा भङ्ग भइरहेछ त्यहाँबाट। जस्तो अर्को कुरो भनेको मान्छेहरूलाई मिसलिडिङ पनि भइरहेछ। किन भन्दाखेरि यो ब्रोकरले किनेको छ भने चाहिँ जुन पनि कम्पनी किनिदिएको छ कि।
हजुर,
अब यो बजार फन्डामेन्टल खास चल्न नसक्नु अलिकति त्यो हुनु भनेको त्यो कारणले पनि हो कि कुनै स्क्रिप्टमा यो खेलाडी लागेको छ भने त्यतैतिर लगाएछ, अनि भए जति पैसा त्यतैतिर जान्छ, अनि अरू त चल्दैन, त्यो पनि हुन्छ।
अनि भनेपछि त्यसलाई एउटा टुलको रूपमा पनि लगानीकर्ता लिएर बजार एनालाइसिसको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म बनेको छ भनेर नि भनिन्छ नि त।
त्यो गरेछ, तर कतिपय त्यही हेरेर नै धेरै फस्या देख्छु म।
हजुर
मेरो सर्कलको दुई चारजना साथीहरू अब यो कुरा हुँदै जाँदाखेरि फ्लोर सिट हेर्दा हेर्दा जाँदा त्यहाँ फ्लोर सिट यता किन्या देखिन्छ, अब सर्किट लाएर कहाँ पुऱ्याइदिन्छ, अनि फेरि भोलिपल्ट फेरि अर्को डिस्ट्रिब्युसन दिइरहेको हुन्छ कि।
हजुर
अनि आफ्नो हाम्रो यहाँ त 3 दिन लाग्छ खाता सेयर आउनलाई, 3 दिनसम्ममा त फेरि तल आइसकेको हुन्छ।
हजुर। सर, यहाँनिर अलिकति हामीले समग्र बजारको परिस्थितिहरूलाई बुझ्दाखेरि मेन अझ त्रुटि र धेरै विवादमा पनि पछिल्लो समय आएको छ र लगानीकर्ताहरूले पनि चर्चामा बेला बेलामा उठाएको पनि देखिन्छ।
हजुर हजुर
नेप्से इन्डेक्समा चाहिँ कुनै कम्पनी बढाइदियो भने इन्डेक्स आफै स्वतः घट्ने, अब निदो किसिमसितको हुन्छ, एक्चुअल घटबढ चाहिँ बजारले अझै देख्न पाएको छैन भन्ने किसिमसितको कुराहरू आएको छ।
हजुर हजुर हजुर। त्यो भइरहेछ हजुर।
के हो यो इन्डेक्समा चाहिँ वास्तविक इन्डेक्स चाहिँ के कारणले हुन सकेको छैन?
अहिले हाम्रो नेप्सेमा एकपल्ट यो रिक्यालकुलेट गर्नुपर्ने भइरहेछ हजुरको, जुन यो मार्केट क्याप क्यापिटलाइजेसन जुन यो मिलेको छैन। जस्तो अहिले हेर्नु हो भने टोटल ओभरअलको आजको दिन हेर्नुहुन्छ भने 45 खर्बको छ, जहाँ चाहिँ फ्लोटेड चाहिँ हजुरको 15 खर्ब मात्रै छ कि।
हजुर, 15 खर्ब छ
अनि त्यसरी हेर्दाखेरि त्यहाँनिर अब जुन चाहिँ ट्रेडेबलै नहुने सेयरहरूको चाहिँ बढी भएको कारणले गर्दा त्यो मार्केट क्याप धेरै भएको भन्ने देखाइरहेको छ। अब अहिले जिडिपी हेर्ने भने 57 खर्ब छ, हेर्ने हो भने त लगभग जिडिपीको रेसियोमा पुग्न लागिसकेको छ।
जिडिपीसँग। हजुर
अब यो चाहिँ अलि सरकारले यसमा चाहिँ रिक्यालकुलेट गर्नै पर्छ। त्यसको लागि जस्तो अब अहिले हेर्ने हो भने बिबिसी हेरौँ न, बिबिसी अहिले नेपालको सबभन्दा ठुलो मार्केट क्यापमा हेर्ने हो भने 225 अर्बको कम्पनी भएको छ। अब त्यो अस्ति सरकारले क्यापिटलाइजेसन, अब ऊ त्यो कम्पनीको 20-30 अङ्क तलमाथि पार्यो भने नेप्से नै जे बनाउन पनि सकिन्छ, यता बजार झार्ने कि बजार उ गर्ने भने त्यसले हात आउँछ।
हजुर, क्यापिटलाइजेसनको हिसाबले ठुलो अङ्क उतार चढाव। हजुर
तर यसरी गर्नु हुँदैन। बजारलाई एउटा राम्रो चुस्त दुरुस्त राम्रो बनाउने हो भने हजुरको जुन ट्रेडेबल हुन्छ प्रोमोटरहरूलाई चाहिँ कि प्रोमोटर त्यसमै कारोबार हुने हुनु पर्यो। जस्तो प्रोमोटर कारोबार हुँदैन भने त्यसको लागि छुट्टै एउटा इन्डेक्स चाहिँ बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
हजुर, भनेपछि
त्यो हजुर
प्रमोटरले गर्दाखेरि र जुन कुरा बजारमा कारोबार भएको छैन त्यही सेयरको।
हजुर अहिले हेर्ने हो भने, हजुर अहिले हेर्ने हो भने जस्तो ब्याङ्कहरूको हेर्ने हो भने ब्याङ्क त लार्ज क्याप छन्, जुन अब ग्लोबल आइएमईको हेर्ने हो भने अब त्यहाँ प्रोमोटरको एउटा रेटमा कारोबार हुन्छ हामीले देखिरहेको हुन्छ, र अर्डिनरीको एउटा साधारण सेयरको चाहिँ एउटा उसमा भइरहेको हुन्छ।
हजुर
तर हामीले मार्केट क्याप निकाल्दाखेरि चाहिँ टोटल किता, टोटल ओभरअल सबै किता अनि इन्टु मार्केट प्राइसले गर्दाखेरि त्यसले त मार्केट क्याप त धेरै बढ्यो, तर वास्तविक त्यो रियलिस्टिक त छैन।
हजुर हजुर हजुर, भनेपछि सीमित व्यक्तिहरूको हातमा चाहिँ बजार चल्न सक्ने सम्भावना देखियो।
त्यस्तो गर्दाखेरि चाहिँ हजुर अपरेटरहरूले त्यस्तो चाहिँ के गर्छन् भने हाई क्यापको 10-20 हजार किता सेयर लिएर बसिरहेका हुन्छन्, उनीहरू चाहिँ टुट्दैन। अनि जब बजार झार्नुपर्छ भने सबै कम्पनीहरू गर्दाखेरि सेक्टरै झाराइदिन सक्यो, अनि जब बढाउने छ भने त्यही किन्दै किन्दै माथि लिएर गयो, त्यहीबाट बजार जाँदै जान्छ। त्यस्तो भएर चाहिँ यसले चाहिँ अलिकति ट्रान्सपेरेन्ट त्यति राम्रो भइरहेको छैन।
के त अब?
सरकारले चाहिँ यसमा चाहिँ अब राम्रो रिक्यालकुलेट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब यसरी तपाईँले यस्ता कुराहरू गरिराख्दाखेरि त बजार त लगानी गर्ने क्षेत्रै होइन भनेर फेरि झन् केही सीमित व्यक्तिकै हातमा हुने रहेछ, खेलाउन सक्ने र खेल्ने सक्नेले मात्रै बजारमा लगानी गर्ने रहेछ भन्ने बुझाइ लगानीकर्तामा पर्न सक्छ नि त फेरि।
हजुर त्यस्तो होइन। जस्तो अब हामीले कसरी हेर्नुपर्छ भने लगानीकर्तामा पहिलो सुरुमा चेतना हुनु पर्यो, ट्रेनिङ लिनु पर्यो, बजार सम्बन्धी बुझ्नु पर्यो। अनि बजार बुझ्दाखेरि एउटै पैसा ठुलो पैसा एकैचोटि लगानी नगर्ने, बिस्तारै गर्ने, अलिकति घाटा खायो केही गयो भने त्यसबाट केही कुरा त बुझिन्छ नि।
हजुर
त्यसपछि नयाँ स्ट्राटेजी लिने, पोजिसनल खेल्ने। अब पोजिसनल खेल्दा नि कुन सेक्टर चलिरहेछ, किन चलेको छैन त्यो एनालाइसिस गर्ने। सेक्टर एनालाइसिस गर्दै गएपछि त्यहाँ कम्पनीहरूको अब त्यहाँ देखिन्छ, अब जुन टप कारोबारमा आउँछ त्यसलाई एकदम वाच गर्ने। अब त्यसरी गऱ्यो र अलिक डिसिप्लिनमा बस्यो भने डेली किन्नुपर्छ नि भन्दिनँ म, डेली किने किनै गरेर नि त्यति धेरै सक्सेस देख्दिनँ म।
हजुर, त्यही भएर तपाईँले पोजिसनल।
हजुरको पोजिसनल जस्तो हजुरको 1-2 हप्ता अथवा 1 महिना त्यो चाहिँ एकदम टाइमिङ र अलिकति धैर्यता भएर क्यास, जस्तो हजुरको क्यास हुने बित्तिकै किनिदिइहाल्छ नि हामी, क्यास हुने बित्तिकै किनिदिइहाल्ने होइन, क्यासलाई अलिकति लिएर बस्ने, अलिक धैर्यता भएर, किनभने त्यो क्यास किनेर घट्नु छ भने किन किन्ने?
हजुर हजुर, अब यो नेप्सेको अहिले क्यापिटलाइजेसन हेर्दाखेरि 45 खर्बकै अब टोटलमा भन्दाखेरि देखिएको छ, नयाँ स्टक एक्सचेन्ज पनि आउने सुरसारमा छ।
हजुर हजुर
अब सम्भवतः हामीले छिटै देख्न पाइन्छ होला भन्ने जस्तो लाग्छ।
हजुर त्यो चाहिन्छ।
के छ त्यो अहिले आवश्यक हो या होइन भन्दा तपाईँ चाहिन्छ भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
आयो भने कस्ता किसिमसितको बजारमा विकास हुन्छ, के हुन्छ, या तपाईँहरूले के देख्नुभएको छ बजारमा साँच्चैकै नयाँ स्टक आयो भने?
हजुर यस्तो नयाँ स्टक एक्सचेन्ज त एकदम चाहिने छ हामीलाई। किन चाहिन्छ भन्दाखेरि हामीले त्यो धेरै हेर्नु पर्दैन।
हजुर
जस्तो अब अहिले हाम्रो मार्केटको टुल भनेको वान साइड मार्केट छ। वान साइड मार्केटमा यहाँ बजार घट्दाखेरि कसैले कमाउँदैन, जम्मैले गुमाउने नै हो, बढ्दाखेरि सबैले कमाउने हो।
हजुर,
जस्तो हामीले धेरै हेर्नु पर्दैन। जस्तो 60 सालतिरको रेन्जमा जस्तो हजुर त्यो बेला एनटिसी मात्रै थियो, एउटा सिम लिनलाई कति दिन लाग्थ्यो, कति हुन्थ्यो, र त्यो फोन भनेको कति महँगो हुन्थ्यो, एक कल गर्दाखेरि कति रुपियाँ लाग्थ्यो, र पछि एनसेल आउँदाखेरि त्यसको कम्पिटिसनले गर्दाखेरि हजुरको अहिले हामी कुन अवस्था छौँ, टेक्नोलोजीले कति फड्को मारेको छ, त्यस्तै चाहिँ हामीले स्टक नेपालको नेप्सेमा त्यो देखिन्छौँ हामीले।
रोमिङ चार्ज।
अब भोलि स्टक मार्केट क्यापिटल मार्केटमा त्यो देख्छौँ। कसरी भन्दाखेरि जस्तो अब अहिले हाम्रो वान साइड मार्केटमा अब त्यो आउँदाखेरि हजुरको टु साइड मार्केट हुन्छ, सर्ट सेलिङ हुन्छ, अप्सन हुन्छ, डेरिभेटिभहरू हुन्छ।
हजुर
बजार घट्दाखेरि पनि कमाउने, बजार बढ्दाखेरि पनि कमाउने, त्यो त आफ्नो स्ट्राटेजी लगानीकर्ताको छुट्टै हुन्छ। ओभरअलबाट हेर्दाखेरि त्यो सबै त्यो राम्रो हुन्छ कि जस्तो त्यस्तो हुन्छ।
हजुर,
अहिले हजुरको मार्केटमा टुल पनि छैन, त्यस कारणले गर्दाखेरि हजुर यहाँ कस्तो हुन्छ नि, यसले यस्तो वान वे मार्केट हुँदाखेरि कुनै अपरेटरसँग पैसा छ, अब उसले कुनै अब कम्पनीमा कहाँ जहाँ लान पनि सक्यो कि, जब यदि त्यस्तो टुल भयो भने यदि ओभर भ्यालु धेरै नै भइसकेको छ यो भन्यो भने त सर्ट सेल गर्न सकिन्छ त्यहाँ।
त्यही पर्खेर बस्यो होइन, वान वे सक्ने भयो।
त्यस्ताहरू हुन्छ।
हजुर।
यो टुलहरू चाहिँ एकदम आवश्यक भइसकेको छ।
अब बजारमा अभ्यस्त भएका लगानीकर्ताहरूले चाहिँ जति बेला पनि किन्ने मौका हो भनेको सुन्छु जति बेला पनि, तर बजारको त्यो बढाइ र घटाइलाई अलिकति हेर्दाखेरि अब तपाईँले भन्नुभएको छ अहिले किन्ने मौका हो भन्नुभएको छ।
हजुर हजुर,
अब बजारमा हेर्दा बढ्ने भन्दा पनि घट्ने दर चाहिँ धेरै भएको देखिन्छ।
यस्तो हुन्छ हजुरको कस्तो हुन्छ भने जस्तो 3200बाट तल हेर्दा त यो जहिले पनि किन्ने बेलै हो, तर कस्तो हुन्छ भने त्यो टाइम हेर्नु पऱ्यो।
हजुर,
जस्तो हजुरको 3 महिनालाई हेर्ने कि 6 महिना एउटा टाइम फ्रेम हेर्ने कि 1 वर्षको लागि एउटा लिने कि, जस्तो 1 वर्षको लागि ल्याएर छ भने यो टाइम चाहिँ हो कि होइन, जहिले पनि त्यो भनेर हुँदैन। सेयर त जसले बेच्यो त्यसले कमाउने हो नि, सेयर बेचेरै हो कि हजुरको पैसा बनाउनु भनेको।
होल्ड गरेर होइन।
पैसा किन्ने त जसले नै किन्छन् भने जुन मूल्य गएर किने पनि के भयो त? हजुरको पैसा सेयर बजारबाट पैसा कमाउने भनेको बेचेरै हो र राइट टाइममा बेच्न सक्नुपर्छ।
हजुर,
हजुरको जहिले पनि किन्ने भन्ने होइन। जस्तो हजुर 300-400 पोइन्ट एउटा जान्छ भने बेच्ने, पछि 3000 पुगिहाल्ने बेचेको, फेरि त्यहाँबाट चाहिँ 2400 आयो, अलिअलि किन्यो, 2400 नकिन्ने 2600 किन्ने होला, फेरि त्यसपछि 2800 पुग्यो, त्यहाँनिर फेरि अलिअलि डिस्ट्रिब्युसन गऱ्यो होला, फेरि अलि तल आइयो, फेरि किन्यो।
हजुर,
त्यो त हजुरको एकदम हेर्ने हो कि हजुरको जस्तो हजुरको 1 महिना मात्रै पनि भन्दिनँ म, त्यो ट्रेन्ड जे जे भइरहेछ आफू पनि त्यही अनुसार जानु, खोला पानी जसरी बग्छ आफू पनि त्यसरी बग्न सक्नु पऱ्यो।
त्यस्तै बग्नु सक्नु।
अब विपरीत जान थाल्यो भने त फेरि अर्कै हुन्छ।
त्यहाँ भनेको अलिकति जोखिम धेरै विपरीत जान खोज्यो भने यहाँनिर कमाउन पनि परेको छ, बुल सुरु भइसक्यो भनेर भने चाहिँ साँच्चीकै अब बुल नै हो त यो।
हजुर हजुर, बुल त हो, फन्डामेन्टल फ्याक्टरहरू त सबै ठिक छ अहिले। जस्तो हजुरको अब अहिले बैङ्क ब्याज दर हेर्ने, बिओपी ब्यालेन्स अफ पेमेन्ट हेर्ने, अब जिडिपी, अब यो बिस्तारै इकोनोमी चाहिँ अलिकति डाइनामिक नभइदिएर मात्रै हो। लगानीकर्ताहरूलाई राष्ट्र बैङ्कमा त थुप्रिएको अब त्यो पैसाहरू ब्याङ्कमा थुप्रिएको पैसाहरू चाहिँ मार्केटमा आउने एउटा च्यानल थोरै सरकारले बनाइदिने हो भने बुल त राम्रै आउँछ। त्यस कारणले गर्दाखेरि अब सरकारले थोरै नीतिहरू केही अलिकति परिमार्जन गरिदिनु भयो भने त्यसपछि राम्रो हुन्छ, बजार बढ्छ।
हजुर, बुल हो है।
बुल बजार त बुल हो, जस्तो साइडवेबाट त्यहाँनिरबाट जब हजुरको 2200 कट्ने बित्तिकै बजार बुल हो, तर बुल सुरु भर्खरै भएकै हो, धेरै भएको छैन। 2023 नोभेम्बरबाट बटम बनाएर त्यहाँबाट आएको छ। लगभग यो बुल त हजुरको लगभग जान्छ होला 3 वर्ष जस्तो लाग्छ मलाई त।
अझै 3 वर्ष चाहिँ निरन्तर रूपमा हामीले बढ्दो सूचकलाई देख्न सकिन्छ।
23 भने चाहिँ 26 जुलाई अगस्त। हजुर
अब स्वाभाविक रूपमा हुने उतार चढाव त भइराख्ने भयो होइन।
हजुर हजुर हजुर
अन्तिममा बजारका लागि र अहिलेको लगानीकर्ताहरूले लिनुपर्ने स्ट्राटेजीहरू के कस्ता हुन्छ होइन, र अहिले ध्यान दिनुपर्ने कुराहरू त धेरैजसो त आइसकेका पनि कुराहरू छन् थप, र मैले सोध्न भुलेका र फेरि भन्नै पर्ने बजारमा आवश्यक कुराहरू पनि।
हजुर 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 हजुर। लगानीकर्ताहरूले धेरै हेर्नु पर्दैन, सधैँ ट्रेड मात्रै गरिरहनुपर्छ भन्ने भन्दिनँ म। जस्तो एउटा टाइममा किन्ने, एउटा टाइममा बेच्ने, टाइमिङ भनेर टाइम र प्राइस पनि हेर्नु पऱ्यो। प्राइस पनि अलिक तल घटेर आउने र हजुरको सबै मान्छेहरू चाहिँ निराश भइरहेको बेला त्यो बेला उठाउने हो कि। वारेन बफेटले भन्छ नि, सबै चाहिँ ग्रिडी एकदम लोभी भइरहेको बेला चाहिँ तिमी बेचेर निस्क, सबैजना प्यानिक भयो भने चाहिँ त्यो बेला किन भनेको छ। त्यो कुरालाई कहिले बिर्सिनु हुँदैन। र सेयर भनेको किन्न जसले नै जान्छ, बेच्न सही टाइममा बेच्न जान्ने थोरै छन्, 100मा लगभग 90%ले गुमाउने नै हो बजारबाट। अब कस्तो हुन्छ भन्दाखेरि एउटा लेभलमा हजुरको 3200 भन्दा तल त जुन लेभलमा पनि किनिरहेको हुन्छन् कि, त्यही भएर किन्ने बेला मात्रै हो भने हो, तर किन्ने मात्रै होइन, एउटा राम्रो स्विङ गएको बेला बेच्नै जान्नुपर्छ, बेचेर पैसा हुने हो, किनेर मात्रै हुँदैन, बेला बेला बेच्न पनि जान्नुपर्छ, त्यो भन्छ।
हजुर, हजुर, खरिद र बिक्री गर्ने समयलाई चाहिँ लगानीकर्ताले विशेष ध्यान दिनु पर्यो।
हजुर, त्यो हेर्नु पऱ्यो। र कस्तो हुन्छ नि, लगानीकर्ता एउटा हाम्रोमा बढेपछि बढ्या बढै गर्छ भन्ने त्यो सोच्नु हुँदैन, र घटेपछि घट्या घटै हुन्छ भन्ने त्यो सोच्नु हुँदैन। अब हजुरको दुःखपछि सुख आउँछ, रातपछि दिन आउँछ भने जस्तो अलिकति धैर्यता गर्नु पऱ्यो, त्यही हो।
हजुर, पक्कै पनि हामीसम्म यहाँ स्टुडियोसम्म आइपुग्नु तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि यो बोल्ने अवसर दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हस्। समग्रमा बजारको परिस्थिति हेर्दाखेरि सकारात्मक बन्दै गरेको अवस्था छ। अहिलेका लगानीकर्ताले कतिपय अवस्थामा खरिद गर्ने र बिक्री गर्न नजान्दाखेरि नाफा आएकोबाट चुक्नु पर्ने अवस्था आएको छ भने कतिपय अवस्थामा चाहिँ बिक्री गर्नै हतार गरेका कारणले गर्दाखेरि पनि लगानीकर्ताहरू आफूले आउन सक्ने, अझ धेरै थप आउन सक्ने आर्जनबाट चाहिँ हात धुनुपर्ने परिस्थितिहरू बनेको छ। यस्तो स्थितिमा लगानीकर्ताले कस्ता रणनीतिहरू अपनाउने र लगानीकर्ताहरूको अहिलेको मनोभावना चाहिँ के कारणले चाहिँ बन्न सकेको छैन, अझ स्ट्रङ बनाउनको लागि के के गर्ने र बुलको गति चाहिँ के कस्तो हुने हो त, अब साँच्चीकै बजारमा आएको बुलको अवस्था चाहिँ कस्तो हुन्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो लगानीकर्ता राजकुमार पाण्डे। उहाँसँग समग्र बजारको विषयमा रहेर कुराकानी गऱ्यौँ। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, धितोपत्र व्यवसाय गाभिने गाभिने वा प्राप्ति गर्ने सम्बन्धी निर्देशिका 2081 कहिलेदेखि लागू भएको हो? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट जित्न सक्नुहुनेछ। यसै गरी सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।